नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा र सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि हामीले चाहिँ छोटो समयमै 2000 सब्सक्राइबर चाहिँ पार गर्न सफल भएका छौँ। र यहाँसम्म आउनको लागि तपाईँहरूले कति कमेन्ट गरेर सजेसनहरू दिनुभयो, कति सजेसनहरू दिनुभयो, त्यसको लागि चाहिँ हामी सधैँ आभारी छौँ र आगामी दिनमा पनि यस्तै माया र सद्भाव देखाइरहनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। र तपाईँहरू यदि अरू साथीहरूलाई पनि जोड्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अरू साथीहरूलाई पनि यो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न भनिदिनु होला। र हामी चाहिँ तपाईँहरूलाई, हामी तपाईँ जस्तै साना लगानीकर्ता जो चाहिँ बजारमा पछि गएर फस्न सक्नुहुन्छ उहाँहरूको लागि चाहिँ नफस्नुहोस् भन्ने हिसाबमा चाहिँ हामीले कस्ता सेयरहरू किन्ने नकिन्ने, कस्ता सेयरहरूमा चाहिँ तपाईँहरू लगानी गर्ने, कस्तामा चाहिँ लङ टर्मको लागि लगानी गर्ने, कस्तोमा चाहिँ सर्ट टर्मको लागि लगानी गर्ने, सम्पूर्ण यस्तै हामीले भिडियो ल्याउँदै गरेका छौँ। र तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, हिजो अस्ति हामीले अपलोड गरेका भिडियोहरू 500 मुनिका राम्रा सेयरहरू, 300 मुनिका राम्रा सेयरहरू। हामी कुनै पनि खतम खालको कम्पनीको बारेमा कुरा गर्दैनौँ, हामी सबै राम्रो कम्पनीहरूको मात्रै कुरा गर्छौँ। र तपाईँहरूको लागि चाहिँ के राम्रो हुन सक्छ त, के उत्तम हुन सक्छ त, तपाईँहरू नयाँ लगानीकर्ता हुनुहुन्छ, धेरै जसो प्रायः चाहिँ विदेशमा बस्नुहुन्छ होइन, केही पैसा आफूले आर्जन गरेको पैसालाई चाहिँ केही ठाउँमा लगाउन त भन्ने हिसाबमा चाहिँ आफ्नो सोचाइ हुन्छ। त्यो अनुसारको स्टक्सहरू चाहिँ कुन कुन राम्रो हुनसक्छ तपाईँहरूलाई भनेर हामी जानकारी दिन्छौँ। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्ता कम्पनीहरू लगानी नगर्नुहोस् भनेर मैले यहाँ तपाईँहरूलाई वार्निङ पनि दिइरहेको छु। तपाईँहरूले चाहिँ यस्तो अर्को भनेको चाहिँ आइपिओ बेच्ने सही तरिका कस्तो हो र सबैभन्दा महँगो सस्तो सेयर कुन हो, कसरी सेयर चाहिँ हाई प्राइसमा बेच्ने, सेयर किन्ने र बेच्ने सबैभन्दा राम्रो महिना कुन हो, यस्तो यस्तो टाइपको भिडियोहरू चाहिँ मैले ल्याउने गरेको छु। र तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ सेयर गरेर, लाइक गरेर, सब्सक्राइब गरेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। र तपाईँहरू आज पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ हामीले ल्याउने गरेका भिडियोहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले मन परेको भिडियो चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ है त। र आज पनि तपाईँहरूको यो 2000 सब्सक्राइब पार गरेको उपलक्ष्यमा चाहिँ तपाईँहरू जो पनि विदेशमा हुनुहुन्छ अथवा स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँहरू लङ टर्मको लागि, लङ टर्म कतिजनालाई चाहिँ यहाँ लङ टर्म भनेको कति हो भनेर सोध्नु भएको थियो। लङ टर्म भनेको चाहिँ त्यो चाहिँ अब आफ्नो आवश्यकता अनुसार हुन्छ है त, मान्छे वाइज फरक हुन्छ। कोहीलाई चाहिँ अब 5-10 वर्ष राखेर त्यसपछि अब मेरो छोराछोरीको लागि चाहिँ भविष्यको लागि राखेको हो भन्नुहुन्छ, उहाँहरूको लागि 5-10 वर्ष 15 वर्ष त्यो लङ टर्म भयो होइन। कोही कोहीलाई चाहिँ अब एक वर्षमै मलाई चाहिँ एक वर्षमा चाहिँ राख्ने, एक वर्षभन्दा ज्यादा राख्ने, एक वर्षभन्दा म चाहिँ प्रायः एक वर्षभन्दा माथिकोलाई मात्र लङ टर्म मान्छु, एक वर्षभन्दा मुनिकोलाई चाहिँ म त्यस्तो लङ टर्म चाहिँ त्यसलाई मान्दिनँ है त। मेरो आफ्नो सोचाइ हुन्छ, मेरो अनुसार चाहिँ त्यो हो। र एक वर्षभन्दा बढी राख्छु तर धेरै टाइम चाहिँ होल्ड गर्दिनँ भन्नुहुन्छ भने त्यो आफ्नो सोचाइ त्यो अनुसारको हुन्छ र त्यो अनुसारको कम्पनीमा चाहिँ लगानी गर्नुपर्छ। र आज चाहिँ तपाईँहरूलाई मैले लङ टर्म अलिकति धेरै समय राख्दा पनि तपाईँहरूको डिभिडेन्ट र क्यास डिभिडेन्ट अथवा बोनस सेयरले गर्दाखेरि तपाईँहरूको सेयर अथवा जति लगानी गर्नुभएको छ त्यो चाहिँ डबल ट्रिपल हुने सेयर चाहिँ तपाईँहरूलाई ल्याएको छु। र यी मध्येबाट चाहिँ तपाईँहरूले कुनै पनि सेयर सबै सेक्टरबाट ल्याएको छु, कुनै पनि सेक्टर छुटेको छैन। र तपाईँहरूले चाहिँ एउटा कुरा म तपाईँहरूलाई यो स्टकको नाम लिनुभन्दा पहिला के कुरा भन्न चाहन्छु भने तपाईँहरूले जस्तै मैले नाम लिएका मध्ये सेयरहरू भोलि नै तपाईँहरू किन्न जाने होइन क्या। तपाईँहरूले त्यसको 52 विक हाई कति छ, लो कति छ होइन, त्यो पनि याद गर्नुहोला। र मैले ल्याएका कम्पनीहरू चाहिँ सबै म्युचुअल फन्डले सबैभन्दा धेरै होल्ड गरेका कम्पनीहरू छन्, भनेको मतलब चाहिँ एकदम उत्कृष्ट कम्पनीहरू छन्। त्यही भएर तपाईँहरूले अलिकति घटेको बेलामा भनिन्छ नि होइन, अरू मातेको बेलामा चाहिँ आफू आत्तिनु हुँदैन र आफू आत्तिएको बेलामा, सरी, आफू मातेको बेलामा चाहिँ अरू आत्तिएको बेलामा चाहिँ आफूले चाहिँ त्यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुपर्छ त। मलाई ठ्याक्क भन्न आएन है। र अरू आत्तिएको बेलामा, अरू आत्तिएको मतलब अरूले सेयर बेचिरहेको बेलामा राम्रो राम्रो सेयरहरू पनि तपाईँले सस्तो सस्तोमा उठाउन सक्नुहुन्छ। एक दुईवटा कम्पनीको म अहिले तपाईँलाई उदाहरणै दिन्छु होइन, यहाँ पनि ल्याएको छु मैले, तपाईँलाई त्यो बेलामा भन्छु नाम भन्दाखेरि होइन। त्यस्ता कम्पनीहरू चाहिँ तपाईँले ग्र्याब गर्नुपर्छ है त। र विदाउट फर्दर डिले हामी चाहिँ अब वान बाई वान स्टकतर्फ लाग्छौँ र सबैभन्दा पहिला चाहिँ हामी ब्याङ्किङ सेक्टरबाट जान्छौँ। र ब्याङ्किङ सेक्टरको सबैभन्दा पहिलो राम्रो कम्पनी रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। यदि तपाईँहरू लङ टर्मको लागि यदि सेयर खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो एभरेस्ट ब्याङ्क चाहिँ अलिकति कममै आएको, 700 भन्दा मुनि आएको बेला पनि किन्न सक्नुहुन्छ। र अर्को भनेको यदि सस्तोमा चाहनुहुन्छ भने सानिमा ब्याङ्क अहिलेको अवस्थामा डिभिडेन्ड यिल्डको हिसाबमा पनि एकदम बेस्ट हो। पी रेसियो पनि 15 रहेको छ, यसको डिभिडेन्ड क्यापेसिटी एकदम उत्कृष्ट रहेको छ योपालि। र अर्को भनेको सिद्धार्थ ब्याङ्क लिमिटेड भयो। सिद्धार्थ ब्याङ्क लिमिटेड तपाईँहरूले, सरी एसबिएल यो चाहिँ हो है, सिद्धार्थ ब्याङ्क लिमिटेड तपाईँहरूले किन्न सक्नुहुने भयो। र अर्को भनेको चाहिँ नोबेल ब्याङ्क लिमिटेड, नोबेल ब्याङ्क पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। यी चार पाँचवटा कम्पनीहरू चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। जुन चाहिँ अरू पनि राम्रा छन्, तर यी मध्ये चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ यी कम्पनीहरू चाहिँ अलिकति लङ टर्मको लागि राम्रो देखिन्छन् है त। र अर्को भनेको हाइड्रो। मैले अहिले तपाईँलाई भने, मैले हाइड्रोको कम्पनीहरू भनेको मतलब तपाईँहरूले कुनै पनि सेक्टरको कम्पनीहरू भोलि नै गएर आत्तिएर किन्न जाने होइन, अलिकति कममा आएको बेलामा त्यसको लो कति थियो होइन, 52 विकको लो कति थियो होइन, सबभन्दा लो कतिमा आएको थियो, कतिसम्म आउन सक्छ भनेर आफ्नो एनालाइसिस गरेर मात्रै तपाईँहरूले सेयर किन्नुपर्ने हुन्छ। र हाइड्रो सेक्टरबाट छुट्टै नहुने भनेको एमइएन भयो, माउन्टेन इनर्जी नेपाल होइन, किनभने यी कम्पनीहरूले चाहिँ राम्रो डिभिडेन्ड दिने क्यापेसिटी राख्छन् है। यो मैले जुन जुन सेयर भन्दैछु सबैको डिभिडेन्ड क्यापेसिटी एकदम हाई छ। र साहस ऊर्जा भयो होइन, साहस ऊर्जा तपाईँले 500को लाइनमा पाउनुभयो कि एकदम उत्कृष्ट हुन्थ्यो। अहिले चाहिँ अलिकति माथि गइसकेको छ, त्यही भएर अलिकति अलिकति कुरेर चाहिँ तपाईँहरू यो कम्पनी किन्न सक्नुहुन्छ है। अहिले तपाईँले हाम फालेर गइहाल्नुपर्ने अवस्था चाहिँ छैन। अर्को भनेको सिक्लेस हाइड्रो पावर रहेको छ, यो पनि तपाईँले लङ टर्मको लागि किन्न सक्नुहुन्छ। र 10-12%को लागि अलिकति थोरै प्राइसमा तपाईँले सिएचसिएल पनि किन्न सक्नुहुन्छ भने अर्को भनेको तपाईँले अलिकति थोरै प्राइसमा किन्नको लागि अलिकति राम्रो कम्पनी अर्को भनेको अपी पावर कम्पनी लिमिटेड रहेको छ, अपी पावर पनि किन्न सक्नुहुने भयो। र अर्को भनेको एसएचपिसी, हाइड्रोबाट एसएचपिसी, यो पनि राम्रो कम्पनी हो, यो पनि तपाईँहरूले किन्न सक्नुहुने भयो त। हाइड्रो सेक्टर कम्पनी यी रहे। र अब डेभलपमेन्ट ब्याङ्कको कुराहरू, डेभलपमेन्ट ब्याङ्कबाट छुट्टै नहुने नाम भनेको मलाई मनपर्ने स्टक मध्येको एउटा मुक्तिनाथ विकास ब्याङ्क र अहिलेको अवस्थामा राम्रो पर्फर्मेन्स गरिरहेको कामना सेवा विकास ब्याङ्क 484 यसको प्राइस रहेको छ। र अर्को रहेको छ, अर्को कम्पनी कुन रहेको छ भन्दाखेरि चाहिँ पक्नु चाहिँ अलिकति यहाँनिर इरोर आएको छ र यहाँ तपाईँलाई देखाउँछु म अब जिबिबिएल है त, गरिमा विकास ब्याङ्क। र गरिमा विकास ब्याङ्क चाहिँ म्युचुअल फन्डले सबैभन्दा बढी होल्ड गरेको डेभलपमेन्ट ब्याङ्क कम्पनी हो है त। र अर्को भनेको लुम्बिनी विकास ब्याङ्क लिमिटेड रहेको छ, यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अथवा साइनब्रे सुङ्गा डेभलपमेन्ट ब्याङ्क पनि राम्रो छ है त। साइनब्रे सुङ्गा 412 यसको प्राइस रहेको छ है त। र अर्को हामी अब लाइफ इन्सुरेन्स सेक्टरबाट जाँदैछौँ र लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ तपाईँले किन्न सक्नुहुने भनेको नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। यो लाइफ इन्सुरेन्स सेक्टर कम्पनी सबै 52 विक लोमा आइपुग्न लागेको छ। यसको 52 विक लो भनेको 750 रहेको छ र अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले 769मा यसको प्राइस आइसकेको छ है त। अर्को भनेको एलआइसिएन हो। एलआइसिएन यो कम्पनी पनि एकदम राम्रो कम्पनी हो। तपाईँले अहिले एकदम यो कममा आएको बेलामा चाहिँ तपाईँले यो कम्पनी पनि उठाउन सक्नुहुन्छ। र अर्को भनेको नेसनल लाइफ इन्सुरेन्स है, नेसनल लाइफ इन्सुरेन्स र म्युचुअल फन्डले होल्ड गरेको लाइफ इन्सुरेन्स कम्पनी मध्येको सबभन्दा धेरै होल्ड गरेको कम्पनी यो पनि हो है त। र अर्को अब हामी म्यानुफ्याक्चरिङतिर जान्छौँ र म्यानुफ्याक्चरिङको छुट्टै नहुने नाम भनेको एसडिएल। मैले अहिले भनेको थिएँ नि होइन, एकदम लोमा आएर बसेको छ भनेर यो पनि एउटा कम्पनी हो है एसडिएल। एसडिएल पनि तपाईँहरू दिमागमा राख्नु होला। एसडिएल एकदम राम्रो पर्फर्मेन्स गरेको छ अहिले। अहिले इपिएस 30 रहेको छ, क्वार्टर थ्रीमा भन्दा क्वार्टर फोरमा प्राय रिपोर्टहरू राम्रो आउँछ र यस्तै अवस्थामा 25-30%, 20-25 चाहिँ स्योरिटी दिन्छ र 25-30सम्म पनि यसले दिन सक्छ। 20-25 चाहिँ स्योरै हो है त यसको डिभिडेन्ड। र अर्को भनेको शिवम सिमेन्ट, यो एभरग्रिन सेयर हो शिवम सिमेन्ट, तपाईँहरूले यो पनि किन्न सक्नुहुन्छ। र म्युचुअल फन्डले होल्ड गरेको मात्रै म्यानुफ्याक्चरिङ सेक्टरमा सबैभन्दा धेरै होल्ड गरेको कम्पनी यो पनि हो है त शिवम सिमेन्ट। र अर्को छ सर्वोत्तम सिमेन्ट। म्यानुफ्याक्चरिङबाट तपाईँहरूले यी तिनवटा कम्पनीहरू चाहिँ अहिलेको लागि हेर्न सक्नुहुन्छ। यो सर्वोत्तम सिमेन्टको लकइन चाहिँ खोलेको छैन र जब लकइन खोलिसकेपछि यो शिवम चाहिँ अलिकति बेटर हुनसक्छ है त, मलाई त्यस्तो लाग्छ, किनकि यसको नम्बर अफ सेयर्स अलिकति बढी नै छ होइन सर्वोत्तमको यो प्रमोटर सेयर, त्यही भएर कारणले गर्दा शिवम चाहिँ अलिकति बेटर हुनसक्छ। तर अहिलेको अवस्थामा चाहिँ यो अरूभन्दा सबैभन्दा राम्रो चाहिँ अहिले सर्वोत्तम देखिन्छ है त, कमाइको आधारमा चाहिँ सर्वोत्तम देखिन्छ। पछि यो प्रमोटर सेयर लकइन खोलेपछि अलिकति सिनारियो बदलिन सक्छ, त्यो पनि याद गर्नुपर्छ। र माइक्रो फाइनेन्स सेक्टरतिर जाउँ। माइक्रो फाइनेन्समा छुटाउनै नहुने नाम भनेको सिबिबिएल भइहाल्यो, तपाईँहरूले सिबिबिएल किन्न सक्ने हुनुभयो। अर्को चाहिँ जेबिएलबी, यो कम्पनीले चाहिँ एकदम राम्रो उत्कृष्ट रिपोर्ट निकालेको छ योपालि र यसले चाहिँ 25% सम्म यसले डिभिडेन्ड बाँड्ने क्षमता राखेको छ। र एसकेबिबिएल भयो, साना किसान विकास ब्याङ्क, एकदम कम मूल्यमा छ यो, ल 52 विक लोमा आउन लागिसकेको छ यो कम्पनी एसकेबिबिएल, यो पनि वाच लिस्टमा आफूले राख्नु होला। र अर्को भनेको डिप्रोक्स लघु वित्त डिडिबिएल, हो, यो कम्पनीमा राम्रो। यसको अहिले क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ 20% यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ र यो कम्पनी तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। र अर्को भनेको होटल सेक्टरबाट एउटा मात्र कम्पनी अहिलेको लागि म तपाईँहरूलाई रेकमेन्ड गर्न चाहन्छु, सोल्टी होटल लिमिटेड। अरू चाहिँ त्यति खासै उत्कृष्ट देखेका छैन। तपाईँहरूले सोल्टी होटल लिमिटेड चाहिँ अहिलेको लागि हेर्न सक्नुहुने भयो भने इन्भेस्टमेन्ट सेक्टरबाट तपाईँहरूले दुईटा कम्पनी अहिलेको लागि हेर्न सक्नु हेर्नुभयो। सिआइटी कम्पनी त अरू पनि राम्रै छन्, तर तपाईँहरूको लागि चाहिँ उत्कृष्ट कुन हुन्छन् भनेर चाहिँ मैले यो लिस्ट ल्याएको त। सिआइटी भयो र सिआइटी र सिएसडिसी है, इन्भेस्टमेन्ट सेक्टरबाट तपाईँले यो कम्पनी चुज गर्न सक्नुहुने भयो। र हुन त छन त अब म्यानुफ्याक्चरिङ सेक्टरमा युनिलिभर छ, बोटलर्स नेपाल, त्यो किन भन्नु भने त्यसको प्राइस अलरेडी धेरै हाई छ। त्यही भएर तपाईँहरूको क्यापासिटी अनुसार चाहिँ, किनभने सबै प्रायः जसो नयाँ लगानीकर्ता हुनुहुन्छ होइन, त्यो हिसाबमा तपाईँहरूको त्यो रेन्जमा भन्दा पनि यो यी रेन्जका कम्पनीहरू किन्नुभयो भने चाहिँ सजिलो हुन्छ भन्ने हिसाबमा चाहिँ सक्नुहुन्छ, त्यो किन्न सक्नुहुन्छ भन्ने हिसाबमा मैले बनाएको है त। र नन लाइफमा अहिले चाहिँ कसैको आँखा नगएको सेक्टर नन लाइफ हो, तर मलाई चाहिँ के लाग्दैछ भने चाहिँ एक न एक दिन यो अलि बिस्तारै क्वार्टर थ्रीको रिपोर्ट हेर्दा चाहिँ अलिकति तङ्ग्रिँदै छन् कि जस्तो पनि देखिन्छ। यो नन लाइफ सेक्टर पर्टिकुलरली यो जेनजी आन्दोलनपछि अलिकति सुतेको हो कि भन्ने छ, धेरै असर पनि परेको थियो होइन। तर अहिलेको लागि चाहिँ तपाईँहरू एकदम कममा एकदमै लोमा आएर बसेका छन्, यो अवस्थामा चाहिँ तपाईँहरूले यो कम्पनी भयो सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड, तपाईँले यो किनेर राख्न सक्नुहुन्छ होइन। तर अलिकति लङ टर्मको लागि, यो अहिले आजको भोलि हुने होइन, अलिकति लङ टर्मको लागि। अर्को भनेको निल नेको इन्सुरेन्स लिमिटेड एकदम राम्रो कम्पनी हो यो, निल भयो, एसपिएल भयो, सालिको एसएलआइसी हो, सालिको भयो होइन। तपाईँले यी कम्पनी चाहिँ लगानी गर्न सक्नुभयो। र अर्को बेस्ट कम्पनी अदर सेक्टरबाट एनटिसी, तपाईँहरूले यो छुटाउनै हुँदैन। तपाईँले अहिलेको यो प्राइसमा किन्नुभयो भने तपाईँलाई स्योर सर्ट तपाईँहरूलाई घाटा चाहिँ लाग्दैन भन्ने म त्यति चाहिँ ग्यारेन्टी दिन सक्छु। मैले पनि यो किनेको थिएँ कतिमा भन्दाखेरि 850को एराउन्डमा किनेको थिएँ र मैले त्यो एकचोटि बोनस पचाएर पनि अहिले मलाई क्यापिटल गेन पनि भइसकेको छ। भनेपछि एनटिसी चाहिँ यस्तो सेयर हो, अरू धेरै घट्दा अथवा धेरै बढ्दाखेरि बढ्छ पनि यो होइन, घट्दाखेरि खासै धेरै घट्दैन क्या, त्यस्तो सेयर खालको सेयर हो। एनटिसी चाहिँ तपाईँहरूले क्यास डिभिडेन्डको लागि चाहिँ किन्नै पर्ने कम्पनी हो जस्तो लाग्छ मलाई र तपाईँहरूले पनि यो किन्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र कस्तो कस्तो भिडियो आगामी दिनमा चाहनुहुन्छ त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला र हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव पनि दिनु होला र यो भिडियो चाहिँ आफ्नो साथीहरूमा चाहिँ सेयर पनि गरिदिनु होला। आजको लागि यति नै, हस्त धन्यवाद।